लाउन देऊ कान्छीको दाहिने हात पानी परी।
ल मामा, रक्सी आइपुग्यो।
के हो भान्जा यो?
यो रक्सी हो क्या मामा, हिजो मात्रै गाउँबाट ल्याएको हो।
आहा भान्जा नलिउ होला हौ, नलिउ भान्जा, होइन नलिउ।
होइन मामा, लिनु न के, तपाईँको लागि भनेर ल्याइदिएको।
ए नलिउ भान्जा, नलिउ नलिउ।
मामा पनि यार लिनु न यति थोरै।
कहाँबाट ल्याउनु भएको अरे तपाईँले?
यो गाउँबाट ल्याएको हो मामा।
भान्जा पनि कस्तो ल्याङ्ग हुनुहुन्छ,
हो कि मामा, हिजो भर्खर गाउँबाट मम्मीले पठाइदिनु भएको हो क्या।
गाउँबाट ल्याउनु भएको भन्नुहुन्छ। भान्जा बास्ना चाहिँ साह्रै मिठो छ।
एकखेप चाखेर हेर्नु न मामा, मिठो छ क्या।
कसम गाउँबाट ल्याउनु भएको तपाईँले?
कसम मामा, गाउँबाट ल्याएको।
म त यो रक्सी त छुँदा पनि छुन्न नि त फेरि।
होइन मामा, कहिलेकाहीँ चम्चीले खाने हो त मामा।
ओहो साह्रै मेरो मन तपाईँले चम्चीले भन्दा त। गाउँबाटै ल्याएको हो त तपाईँले?
गाउँबाटै ल्यायो मामा, पक्कै हो मामा।
पक्कै हो? म त यो काठमाडौँको जाँड रक्सी केही छुँदिनँ नि, गाउँबाट भयो प्योर लोकल भए चाहिँ मलाई चाहिँ दामी लाग्छ कि भान्जा, दामी
होइन नि मामा, यो काठमाडौँको होइन क्या, यो गाउँको हो क्या। हेर्नु न यहाँ रक्सीमै गाउँ।
हो र। ओहो जयराम जयराम गर्न छ त भान्जा, के हो यो रक्सी हो त?
मामा यति खाएर हेर्नु तपाईँ आफ्नो।
होइन भान्जा नलिउ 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 भान्जा बाबा, नलिउ नलिउ।
होइन मामा, लिनु लिनु मामा, यति लिएर हेर्नु, तपाईँ आफ्नै गाउँ देख्नुहुन्छ पुरै झिलिमिली। ल
ओहो तपाईँले अब करै गर्नुहुन्छ भने के गर्नु त नि?
ल लिनु मामा, लिनु, ल सकाइदिनु यति। कस्तो छ मामा?
साह्रै मिठो, साह्रै मिठो, के भन्नु नि। अलिकति नै एक दुई चोक्टा यसो शीतल खान पायो भने झनै दामी हुन्थ्यो। ए भतिजहरू शीतल छैन?
ए शीतल ल्याऊ, शीतल
ए शीतल छ भने मगाइदिनु न यार।
नै, शीतल ल्याइदेऊ, शीतल
सिटन मैले ल्याइदिएछु।
के ल्याइदियो यो शीतल? ल मामा, अहिलेलाई चाहिँ यही टोक्दै गर्नु, उता पाक्दैछ होइन। यो चट्ट यो पिरो अमिलो। ल प्याज पनि ल्याइदिएछन् केटाहरूले। अब काठमाडौँमा प्याजको महँगी छ होइन, यो लसुन यहाँ सुन त खान नहुने हो, खास गरी लाएर हिँड्नुपर्ने हो।
बुढा भान्जा ठिकै छ, के गर्नु, चोक्टा छैन भने अब बोक्टाले यसो चित्त बुझाउनु पर्ला।
मामा खानुपर्छ गम कहाँ गम।
अब शीतल भनेको अर्कै शीतल लिएर आउनुहुन्छ, यसलाई पनि यसो काटेर चौचौमा यसो चट्ट भिरा ल्यायो त यो रक्सीसँग त।
मामा हाम्रो केटाहरू अनि कहाँ भने जस्तो यो जागरीले छन् यार।
आहा हो केटाहरू भतिजहरू, के यो गाउँबाट ल्यायो तिमीहरूले?
एकदम प्योर गाउँको हो।
प्योरै हो?
हो क्या मामा?
साह्रै भान्जा मन साह्रै आनन्द पो आउने रहेछ त्यसले त। के हो भान्जा, तिमी त दुइटा दुइटा पो देख्छु त मैले त, के भयो त तिम्रो?
त्यति सकाउनु न मामा, मलाई दुईवटा होइन पाँचवटा देख्नुहुन्छ नि।
ओहो ओहो आहा, गाउँको भने त गाउँकै हो नि त, प्योर हो नि त। दामी दामी दामी, साह्रै मिठो मिठो मिठो। के हो भान्जा, यो खाएपछि म त लागेर तिमीलाई पनि छोरी मान्छे देखे देखे जस्तो पो लाग्छ त भान्जा।
मामा
के भएको मलाई त यस्तो भान्जा?
घरिघरि मामा यो अब काठमाडौँको रक्सी पऱ्यो होइन, यही परतिरबाट ल्याएको थिएँ म, थोरै खानु पऱ्यो भनेर।
ओहो भान्जाले नि मलाई बिताइ गर्ने रहेछ। म त गाउँको प्योर हो भनेर खाएको नि भान्जा, तपाईँ त न्यायको पो लिएर आउनु भएको त नि।
होइन मामा, अब गाउँकै प्योर जस्तो सोचेर खानु पऱ्यो नि त।
अब ठिकै छ भान्जा, दसैँ पनि आउनु लागेछ।
हजुर मामा,
अब दसैँमा बसै जाने हो कि खाने र बस्ने हो, ठेगान छैन भान्जा। अब जिन्दगी यस्तै रहेछ, आज मरे भोलि दुई दिन। अब सायद मेरो भान्जालाई मेरो दुःखको मनको कुरा के भन्नु, यो खाएपछि चाहिँ मैले अघि तपाईँलाई भनिहालेँ, मेरो दुःखको मनको कुरा यसरी आउँछ कि यहाँबाट गरेर ठ्याक्कै गरेर आउँछ क्या भान्जा। अनि भान्जा गेडा यसो गुडी पनि ल्याउने गर्नु न, यो रक्सीसँग यसो मिठो हुन्थ्यो क्या।
छ त नि मामा, गेडा भने पनि गुडी भने पनि सबै छ त मामा यार।
ए भान्जा, यो महँगीवाला के प्याज र आलु पनि देखायो तपाईँले।
अब सस्तोवाला मासु नै 150 रुपियाँ केजी आउँछ।
ओ केटाहरू गेडा ल्याउनु न गेडा, यसो गुडी पनि ल्याउनु, पाङ्रा साङ्रा केही छैन केटाहरू पनि यहाँ।